नमस्कार, स्वागत छ दर्शकहरू न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम इस्यु अफ the डेमा म दीपक बोहरा। दर्शकहरू, मुलुकी ऐनलाई विस्थापित गर्न बनेको मुलुकी संहिताको प्रेसलाई नियन्त्रण गर्न खोजेको भन्दै सरकारवालाहरूले आपत्ति जनाएका छन्। खासमा यी प्रावधानहरू मुलुकी अपराध संहिता ऐन 2074 का कतिपय प्रावधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित बनाउन खोजेको उनीहरूको आरोप छ। पत्रकारलाई फौजदारी अभियोगमा अनुसन्धानको छुट पाए सरकार विरुद्ध कसले लेख्ने अथवा भनौँ राज्यले प्रतिशोध साध्नका लागि जे पनि गर्न सक्छ भनिएको छ। आज यी सबै विषयमा कुरा गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल बार एसोसिएसनका पूर्व महासचिव सुनिल पोखरेल र नेपाल पत्रकार महासंघका सचिव रामप्रसाद दाहाल। स्वागत छ दुईजनालाई।
धन्यवाद।
रामप्रसादजीबाट सुरु गरौँ। मुलुकी ऐन प्रमाणीकरण भएको 10 महिना भयो, भदौ 1 गतेबाट लागू हुँदैछ भनिएको छ। तपाईँहरूले बल्ल पढ्नु भएको हो
होइन, यो हामीले सुरुदेखि नै कन्सर्न देखाउँदै आएका थियौँ।
अनि अहिले आएर तपाईँको पत्रकार महासंघको सबले बैठकले विरोधका आवाजका कुरा गर्नुभयो, विरोध छ।
होइन, तपाईँले अहिले मात्र त्यो थाहा पाउनु भयो। हामीले म आफै पनि सम्झिन्छु, हाम्रो पत्रकार महासङ्घको प्रदेश निर्वाचन थियो वैशाख 22 गते, त्यो यहाँलाई पनि थाहा छ। त्यो बेला हामी अहिलेका सञ्चार मन्त्रीज्यू हुनुहुन्थ्यो काभ्रेमा, उहाँ चिफ गेस्ट हुनुहुन्थ्यो। त्यही कार्यक्रममा पनि हामीले हाम्रो अध्यक्ष गोविन्द आचार्य पनि हुनुहुन्थ्यो, म पनि थिएँ। मैले त्यहाँ बोल्ने क्रममा पनि सञ्चार मन्त्रीलाई के भनेको थिएँ भने, यस्तो कानुन आउँदैछ, त्यसै कि यसमा तपाईँको सहमति छ कि के छ त भनेर मैले सोधेको थिएँ। तर उहाँले के भन्नुभयो भने, होइन, यो के भूत लागिरहेछ, प्रेस फ्रिडम भायोलेसन हुँदैन, केही हुन्न, अङ्कुश लाउने नियत छैन भनेर भन्नुभयो। त्यसै हामीले भन्दै आएको, तर सरकारले सुन्दै नसुनेपछि हामीले अहिले अलि संस्थागत रूपमा अलिकति अगाडि जान खोजेको।
सरले सुन्नु भएको उहाँहरूले भनेको
त्यस्तो आधिकारिक रूपमा आएको थिएन, तर उहाँले आफ्नो ठाउँमा आफ्नो फोरममा चाहिँ उठाउँदै हिँड्नु भएको रहेछ। होला त्यसरी कहिलेकाहीँ उठाएको कुराहरूलाई हामी कहाँ नआए पनि उहाँहरूले संस्थागत रूपमा उठाइरहेको हुनसक्छ।
अब चाहिँ के तपाईँहरूले के गर्नुहुन्छ? जुन यो केही प्रावधानहरूका हामीले हेऱ्यौँ, खिच्न नमिल्ने, रेकर्ड गर्न नमिल्ने, एकजना मान्छे घुस खाँदैछ ल मानौ, त्यो मैले भिडियोमा खिच्न नमिल्ने।
त्यो एकदमै आपत्तिजनक प्रावधानहरू छ। हामीले यसलाई सरकारलाई भनेकै के हो भने, खास गरी कि यो ऐन चाहिँ पत्रकारहरूको हकमा या आम संचारको हकमा लागू हुने छैन भनेर त्यसमै डिफाइन हुनु पर्यो। किनभने यो दुईटा प्रावधान जुन छ, फोटो खिच्नु अगाडि पनि सहमति लिनुपर्ने र अर्को चाहिँ नि तपाईँको कार्टुनहरूको कुरा पनि छ। त्यस्तै दुईजनाको संवादलाई पनि हामीले चाहिँ बाहिर ल्याउन नपाउने भन्ने कुरा छ। त्यसले त हाम्रो पत्रकारिताको जुन वेट छ, पत्रकारिताले जति फ्रिडम इन्जोय गर्न सक्छ या जनताको सूचनाको अधिकार जति प्रमोट गर्न सक्छ, त्यो सबै मार्ने भयो। त्यसमा यो दुईटा प्रावधान कि हटाउनु पर्यो कि पत्रकारका हकमा या चाहिँ आम संचारका हकमा लागू हुनु हुँदैन भनेर सरकारले या संसदले त्यसलाई चाहिँ डिफाइन गर्नु पर्यो। र हाम्रो अहिलेको माग पनि लुम्बिनी बैठकबाट क्लियरली आएछ, यो चिज चाहिँ यही दुईटा चिज कि त्यो प्रावधान हटाइयोस् कि भने चाहिँ त्यो प्रावधान आम संचारमा लागू हुने छैन या पत्रकारको हकमा लागू हुने छैन भनेर डिफाइन होस् भनेर हामीले भनेका छौँ। र त्यही निर्णयसँगै हाम्रो एग्रिमेन्ट के छ भने, यदि सरकारले सुनेन, भदौ 1 गतेदेखि त्यो लागू भयो भने अब त्यो लागू त हुन्छ, अब हामीले त्यसलाई अस्वीकार गर्ने या त्यसलाई कुनै आन्दोलनको कार्यक्रमहरू दिने हो कि भनेर हामी एउटा फेरि उपलब्धको बैठक बोलाएर एउटा म्याच्योर निर्णयमा पुगेर बल्ल हामी अगाडि जाने हाम्रो चाहिँ कार्यक्रम छ।
सुनिलजीले पढ्नुभयो, हेर्नुभयो, केही त रेस्ट्रिक्ट त्यो लोकतन्त्रमा भनिन्छ मिडिया नै हो, अब मिडियालाई नै बन्द गराउन खोजिएको त हो नि,
हजुर, त्यस्तो भन्दा पनि हामीले यो कानुनको व्यवस्था हेरिराख्दाखेरि संविधानको व्यवस्था हेर्नुपर्छ। संविधानको धारा 19 मा प्रेस फ्रिडमको कुरा गर्यो, तर तलपट्टि गएर त्यसको प्रोभाइजो जसलाई स्पष्टीकरणमा के भन्यो भने यो आधारमा चाहिँ कानुन बनाएर प्रतिबन्ध लगाएमा प्रेस फ्रिडम चाहिँ कर्टेल भएको मानिने छैन भन्यो।
कुरा त गर्यो।
त्यसमध्ये एउटा गाली बेइज्जती गरेमा नेपालको सार्वभौम सत्ता, अखण्डता, देशमा जात जाति बीचमा घृणा फैलाउने लगायतको कार्य रोक्नका लागि चाहिँ कानुन बनाउन सकिन्छ र त्यो कानुन बनाएर त्यो कुरालाई प्रतिबन्ध लगाइयो भने प्रेस फ्रिडमलाई कर्टेल गरेको मानिँदैन भनेर संविधानको व्यवस्था गरियो। अहिले जुन ऐनमा संहितामा जे व्यवस्था आयो, संविधानको धारा 19 को त्यही व्यवस्थालाई कानुन बनाएर ल्याएर आजको पनि दिनमा के छ भन्दाखेरि भने तपाईँले प्रमाणसहित कुनै कुरा प्रकाशन गर्नुभएको छ भने यो संहिताले तपाईँलाई दण्डित गर्दैन।
त्यसको यसमा पनि के गरिएको छ भन्दाखेरि भने फोटो प्रकाशन गर्ने, छाप्ने, गाली बेइज्जती गर्न पाइँदैन भन्यो। तर तलपट्टि आएर तपाईँको स्पष्टीकरणमा के भनेको छ भने प्रमाणसहित गरिएको छ भने यो ऐन बमोजिम सजाय हुँदैन भनिएको छ। सो प्रमाण छ भने गर्नुहोस्, बिना प्रमाण तपाईँले गर्नु भएको छ भने त्यो चाहिँ पाइँदैन भनेको छ। र फेरि फोटो लिने कुरा इन्डिभिजुअल तपाईँको व्यक्तिगत लिँदाखेरि चाहिँ तपाईँसँग अनुमति लिनुपर्छ। तपाईँ कुनै सार्वजनिक समारोहमा हुनुहुन्छ र त्यहाँ फोटो खिच्दाखेरि तपाईँको पनि फोटो खिच्यो भने चाहिँ यो ऐनले सजाय हुँदैन। र अर्को तपाईँले अघि नै घुस खाँदा खाइरहेको, घुस लिँदा लिँदै मैले फोटो खिच्यो भने त्यो मिल्ने कि नमिल्ने भन्दाखेरि त्यो फोटो चाहिँ मिल्छ। किनभने घुस भन्दा बित्तिकै सार्वजनिक पदमा बस्ने व्यक्तिले गरेको गलत कार्यको कुरा हो। त्यस्तो कार्यको फोटो खिच्दाखेरि चाहिँ यो ऐन बमोजिम दण्डित हुनु पर्दैन। यसले खाली गर्न खोजेको के हो भन्दाखेरि भने व्यक्तिको व्यक्तिगत गोपनीयतालाई संरक्षित गर्न खोजेको छ। व्यक्तिगत गोपनीयता जब
मानिलिउँ त्यो घुस खाने मान्छेले घुस लिएन रे, घुस खान्छ भनेर मैले स्टिङ अपरेसन गरेँ, अनि त्यस्तो अवस्थामा चाहिँ के हुन्छ?
होइन घुस खाने, त्यो घुस खाने भन्ने हामी कहाँ जस्तै परिभाषित छ, कसले घुस खान सक्छ, सार्वजनिक पद धारण गरेको व्यक्ति भन्छ, त्यो पब्लिक पदमा हुनु पर्यो। इन्डिभिजुअलले व्यक्तिगत रूपमा कुनै पद धारण गरेको छ भने त्यो हुँदैन। सार्वजनिक भन्ना बित्तिकै तपाईँको फोटो खिचाइ चाहिँ व्यक्तिगत हुँदैन, ऊ त सार्वजनिक पदमा छ नि, उसको त कानुन बमोजिम र 24 घन्टा उसको निगरानीमा हुन्छ, उसले के गर्न हुन्छ के गर्न हुँदैन भनेर। सो त्यसको चाहिँ तपाईँले लिनुभयो भने त्यो चाहिँ यो ऐनले भेटाउँदैन। ल मैले घुस खाइरहेको फोटो यसले खिच्यो, त्यसले गर्दाखेरि मेरो व्यक्तिगत गोपनीयता हनन भयो भनेर मुद्दा आउन चाहिँ मिल्दैन।
ल मानिलिउँ कुनै व्यक्ति कुनै फटा त्यस्तो पुलिसले खोजिरहेछ, त्यो व्यक्ति एक्सपोज भयो भने के हुन्छ?
हो त्यही तपाईँ अब त्यो तपाईँले गर्नुभयो भने प्रमाणसहित, किनभने यसले के भन्यो भने अझै पनि तपाईँसँग सत्य तथ्यमा आधारित प्रमाण छ भने त्यो कार्य चाहिँ यो ऐन बमोजिम दण्डित हुँदैन।
तर कतिपय त पुलिसकोमा गएर नि केस दर्ज भए हुँदैनन्, मिडियाले गरेका कामहरू हुन्छन्, त्यस्तो अवस्थामा फेरि समात्ने भइहाल्यो।
हो ठ्याक्क अब यसलाई तपाईँले हेर्नुहुन्छ भने यो ऐनको अलिकति फिलोसोफिकल पार्टमा जानुपर्छ, यो के हो भनेर। यो ऐनको समग्र निर्माण प्रक्रियालाई तपाईँले हेर्नुभयो भने यो ऐन कार्यान्वयन भएर गयो भने हामी अहिलेको कानुन प्रणालीबाट अर्को कानुन प्रणालीतर्फ जान्छौँ। आजको दिनमा हामी कमन ल कानुन प्रणालीमा छौँ, जुन बेलायती कानुन प्रणालीसँग धेरै प्रभावित छ। यो ऐनको भदौ १ गतेबाट कार्यान्वयन भयो भने हामी सिभिल ल सिस्टम भन्छ, फ्रेन्च लिगल सिस्टम भन्छ, त्योतर्फ जान्छौँ। त्यो सिस्टममा के हुन्छ भने व्यक्ति र पीडित केन्द्रित हुन्छ, प्रक्रिया धेरै हेरिँदैन। हामी आजको दिनमा चाहिँ प्रक्रिया प्रधान समाजमा लिगल सिस्टममा छौँ। यो ऐनले परिलक्षित गरेको कुरा चाहिँ व्यक्तिलाई गरेको छ, किनभने हरेक ठाउँमा क्षतिपूर्तिको कुरा गर्छ यसले, पीडितलाई क्षतिपूर्ति दिनुपर्छ भन्छ यसले। मुद्दाकै प्रक्रियाको तपाईँले हेर्नुभयो भने हिजो के थियो भन्दाखेरि अर्को पक्षलाई सुनवाईको मौका नदिकन गर्न पाइँदैन भन्ने थियो। अहिले के गरियो भने सुनवाईको मौका दिने समय चाहिँ छोटो पारिएको छ, तिमी आयो भने आयो, आएन भने हामी निर्णय गरेर जान्छु भन्ने खालको परिलक्षित गरेको छ।
कानुनको यो घुमाउरो भाषामा राज्यले भोलि प्रतिशोध साध्न खोज्यो भने मिल्ने व्यवस्था मिलाइयो।
होइन, हामीलाई आशंका त्यही छ। खास गरी उहाँले अघि पनि भनिहाल्नुभयो, यो हाम्रो कानुनको प्याराडाइम सिफ्ट जुन भयो, अर्को मोडलमा हामी जाँदैछौँ। र अब अहिलेको सरकारप्रति पनि एक खालको पत्रकार महासङ्घको, खास गरी अहिले सरकारले आम संचार सम्बन्धी छाता ऐन निर्माण गर्ने क्रममा छ सरकार, र पत्रकार महासङ्घले सरकारले ल्याएको कतिपय प्रावधानहरूमा चित्त नबुझेपछि र पत्रकार महासङ्घसँग छलफलै नगरिकन त्यो ऐन आउन खोजेपछि चाहिँ पत्रकार महासङ्घ आफैलाई एक्सपर्टहरूसँग छलफल गरेर एउटा मस्यौदा विधेयक चाहिँ सरकारलाई दिएको छ। त्यो किन हो भने हाम्रो अधिकार सङ्कुचित होला भनेर पत्रकार महासङ्घले आफ्नो डकुमेन्ट चाहियो, त्यो डकुमेन्ट हामी त्यसमा लड्नको लागि हामीले सरकारलाई बुझाएका छौँ। तर अहिले पनि सरकारले छाता ऐन निर्माणको क्रममा हामीले बुझाएको ड्राफ्टको त्यति धेरै सिरियसली हेरेको जस्तो हामीलाई लाग्दैन। हो, त्यही चिज यतातिर पनि ठोकिन्छ। त्यसै सरकारले यो चाहिँ असल नियतले गर्यो भन्ने कुरा हो, किनभने राज्य सधैँ अलिकति आफ्नो सुप्रिमेसी खोज्छ र नियन्त्रण गर्नै खोज्छ। आफूले गरेको चिज सही, भ्रष्टाचार गर्यो भने भ्रष्टाचारले के भने म ठिक हुँ भन्न थाल्छ। अनि त्यसरी चाहिँ प्रेसले उसलाई ठिक भन्न सक्दैन, प्रेसले त उसलाई गलतै भनेर लेख्छ। त्यो लेख्दाखेरि हामीले सजाय भोग्नुपर्ने, उहाँले भने जस्तै अब जेल जानुपर्ने होइन, लाखौँ करोडौँ पनिसमेन्ट तिर्नुपर्ने हो भने नेपालको पत्रकारिता कहाँ रहन्छ? त्यो रहँदैन। त्यस कारण हामीलाई आशंका भएकै कारणले हामीले यो प्रश्नहरू उठाइरहेछौँ। अब यो कानुनको कुरा जेलिएको हुन्छ होइन, र उहाँले अघि संविधानको जुन कुरा गर्नुभयो, कानुन बनाएर नियन्त्रण गर्न सकिने के प्रावधानहरू छ, त्यो चाहिँ हामीले त्यसलाई पत्रकार महासङ्घले त्यति बेलै पनि अब्जेक्सन गरेको विषय हो। कानुन बनाउँदाखेरि राज्यले नियन्त्रण गर्ने, प्रेसलाई सङ्कुचित गर्ने गरी कानुन बनाउनु हुँदैन भन्ने कुरा पत्रकार महासङ्घको अफिसियल पोजिसन हो। र अहिले बनाउँदै गरेको कानुन पनि तपाईँको नियन्त्रणमुखी हो भन्नेतिर हामी आम पत्रकारहरूको त्यो बुझाइ नै छ। र पत्रकारहरू तपाईँले सोसियल साइटहरू अहिले हेर्नुहोस्, भदौ 1 गतेदेखि चाहिँ हामी जेल जानुपर्ने भयो होइन, एउटा सिङ्गो जिल्लालाई नै जेल बनाएर राख्नुपर्ने भयो पत्रकारका लागि भनेर यो खालको त्रास छ। यो त्रासको बिच तरबार झुन्डेको ठाउँबाट हामी कसरी अगाडि जान सक्दैनौँ। हामी अभ्यासमै छौँ भर्खर, खास गरी अनलाइन मिडियाको अभ्यास, हामी न्यू मिडियाको भर्खर अभ्यास गर्दैछौँ। एकदम त्यसमा ठुल्ठुलो लगानीहरू आइरहेछ, ती सबै सिद्धिने हुन् कि भन्ने डर हो पत्रकार महासङ्घलाई। त्यसैले हामीले त यो पक्षमा र हामीले अहिलेसम्म जे उपभोग गर्दै आएछौँ अधिकार, त्यो सुरक्षित गर्न मात्रै खोजेको। यो हामी को सरकारमा छ, कसले यो ऐन बनायो, हामी त्यो पृष्ठभूमिमा जाँदैनौँ। हामी के भने हाम्रो अधिकार सुरक्षित राख्नको लागि मात्रै पत्रकार महासङ्घले आफ्नो पोजिसन, आफ्नो कार्यक्रमहरू दिने हो।
सुनिलजीलाई म एउटा पढेरै सुनाउँछु। अपराध संहिताको दफा 293 देखि 308 सम्मको गोपनीयताको कसुरको व्यवस्था गरिएको छ, जो अनुमति बिना कुनै पनि यान्त्रिक उपकरणहरू प्रयोग गर्न नपाइने रे,
हो हो, त्यही त, त्यो अब कसको अनुमतिले, त्यही कसको अनुमति, जस्तै मेरो भनौँ न, मेरो जस्तै त्यो चाहिँ पर्टिकुलरली गर्न खोजेको के हो भन्दाखेरि भने कसैको इमेल ह्याक गरिन्छ नि, यो अलिअलि उतापट्टि के अरे के भन्छ साइबर क्राइममा पनि गएर जोडिन्छ यो विषयहरू, र यो व्यक्तिगत गोपनीयतालाई बढी प्रोटेक्सन गर्न खोजेको यो त अहिले पनि कानुनमा छ।
प्रयोग गर्नै नपाउने। यो त पढ्दैखेरि गलत छैन र?
खास गरिकन अहिले पत्रकार महासङ्घको र हाम्रो पनि कन्सर्न केमा हो भन्दाखेरि भने आजको दिनमा पनि गाली बेइज्जती सम्बन्धी ऐन छ नि, यही कार्यका लागि गलत फोटो छाप्यो, गलत न्युज छाप्यो भने गाली बेइज्जती मुद्दा जान्छ आजको दिनमा पनि।
हो।
तर के हो भन्दाखेरि भने त्यो दुनियाँवादी भएर जान्छ। अपराध संहितामा तपाईँले हाल्नुभयो भने यो प्रेसले गरेको यो कार्यलाई तपाईँले अपराधीकरण गर्नुभयो, विषय त्यहाँनिर हो क्या। त्यतिखेर उहाँले भने जस्तै संविधानको धारा 19 मा जुन व्यवस्था हाल्यो, जहाँ देशको सार्वभौम सत्ता अखण्डतामा आँच आउने गरी केही कार्य गरेमा कानुन बनाएर निषेध गर्ने, सार्वभौम सत्ता र अखण्डताको विषय र व्यक्तिगत बेइज्जतीको विषयलाई के ठाउँमा लिएर हालिदियो र त्यसमा अपराधीकरण गर्दा गर्दै यो व्यक्तिगत रूपमा पनि गरियो कि त्यसले गर्दा अहिले समस्या भनेको कहाँनिर पर्यो भने उहाँले भने जस्तै जेल जानुपर्ने अवस्था बन्यो। कानुन त आजको पनि दिन भन्छ नि, तपाईँले गलत न्युज छापेर मेरो बेइज्जत गराउनु भयो भने आज पनि गाली बेइज्जती मुद्दा गइरहेछ, सयौँ पत्रकारहरू अदालतमा मुद्दा खेपिरहेछन्, तर त्यो छुट्टै प्रक्रियाबाट भयो। अपराधीकरण गर्ने जुन प्रक्रिया आयो नि, यो चाहिँ डरलाग्दो अवस्थाको देखिन्छ। यो कार्य चाहिँ उहाँहरूको आफ्नो एउटा कोड कन्डक्टको कुरा छ, त्यहाँ उजुरीको छ, प्रेस काउन्सिलमा पनि छ, होइन, ती विषयहरू छन्। त्यो पनि भएन भने मान्छे गाली बेइज्जतीको लागि अदालतमा मुद्दा जान सक्थ्यो। अब के हुने हो भन्दाखेरि भने जाहेरी परेर प्रहरीले मान्छेलाई थुनामा राखेर मुद्दा चलाउन सक्ने अवस्था बनायो। यो चाहिँ के हो भन्दाखेरि भने घुमाउरो पाराले संविधानले प्रेस फ्रिडमको कुरा गर्यो, घुमाउरो पाराले तपाईँलाई तर्साउने काम गर्यो, इन्टिमिडेसन भन्छ नि, तर्साउने, तपाईँमाथि सधैँ तरबार छ, थोरै गरिस् भने। कहिलेकाहीँ अघि नै तपाईँले भने जस्तै एक्सक्लुसिभ न्युज ल्याउँदाखेरि कहिलेकाहीँ तपाईँसँग केही इन्फर्मेसन मिसिङ हुन्छन्, कतिपय मान्छेले इन्फर्मेसन दिन्छ तर उसले आफ्नो सूचना आफूले स्रोत चाहिँ गोप्य राख्दै भन्छ। अब तपाईँलाई डिक्लेयर गर्न पनि मिल्दैन, कानुनले स्रोत डिक्लेयर गर्न बाध्य पारिने छैन भन्छ। अब यसले के गर्यो भने प्रमाण खोजिदिने हो क्या, प्रमाण छ तँसँग भने त बच्ने भइस्, छैन भने त मुद्दा चल्ने अवस्था भयो। त्यसले गर्दा यसले वास्तवमा नेपालमा हामीले 47 सालदेखि आजसम्मको दिनसम्ममा प्रेसले जुन कन्ट्रिब्युसन गरेको छ त्यसलाई व्यवस्थित र नियमित गर्ने नाममा तर्साउने प्रक्रियामा लग्यो जस्तो लाग्छ मलाई। फौजदारी अपराधीकरण गर्नु पर्ने अवस्थाको थियो कि थिएन भन्ने कुराको डिबेट चाहिँ हुनुपर्छ। अब
जस्तो खास गरी पत्रकार मिडिया हाउसकै अथवा पत्रकारकै कुरा मात्र नहुँदाखेरि पछिल्लो समयमा पब्लिक जर्नलिजम, सामाजिक सञ्जालहरू जसरी आएका छन्, कसै पत्रकारले नगरेको चिजहरू आम पब्लिकले फोटो खिचेर त्यो अडियो भिडियो खिचेर गरिरहेछन्, त्यो त सबै सकिने भयो। मान्छेले त अब किन क्यामेरा खोल्छ, किन आर्ट गर्छ?
त्यही त अहिले हामीले भनेकै के हो भने इन्टरनेट फ्रिडमको कुराहरू पनि छ। त्यसमा तपाईँको आम सञ्चारका डिजिटल मिडियाहरू मात्र होइन, फेसबुक, ट्विटर, यी सबै चिजहरू इन्टरनेटका सबै फ्रिडमहरू त्यसमा पर्छन्। त्यो नागरिक अधिकारको कुरा पनि हो। त्यस कारणले हामीले त्यो इन्टरनेट फ्रिडमको अन्तर्राष्ट्रिय जुन मापदण्ड छ, जुन स्ट्यान्डर्ड छ, नर्म्स छ, भ्यालु छ, त्यसमा त सरकारले त त्यसलाई त सम्मान गर्नु पर्यो नि। हामी ठ्याक्कै उल्टो बाटोमा जाँदैछौँ। अब अहिले के गर्नु खोजिँदैछ भने तपाईँले यहाँबाट इन्टरभ्यू गर्दै हुनुहुन्छ, मानौ सरकारले तपाईँलाई अपराधीको एउटा कोटीमा राखिरहेछ। तपाईँ कुनै पनि बेला हरेक पत्रकारलाई अपराधीको कित्तामा उभ्याउने जुन अभ्यास हुँदैछ त्यो खतरनाक कुरा त्यति हो। हामीले यही चिज हामी अपराधीकरण नगरिकन, प्रेसलाई अपराधीकरण नगरिकन चाहिँ कोर्टमा गएर त्यो चिज छिनोफानो हुन्छ भन्यो भने एउटा पाटो भयो भने त्यसमा त हामीले अहिले पनि गर्दै आएका हौँ। अब अहिले भएको कति कानुनहरू छ जुन कोर्टमा जान्छ, त्यहाँबाट फैसला हुन्छ, त्यसले हाम्रो प्रेस फ्रिडम जोगिएको पनि छ। तर अहिले चाहिँ के भने सरकारले प्रहरीले चाह्यो भने तपाईँलाई ल र 24 दिन त त्यसै राखिदिन सक्छ।
साइबर क्राइममै राखेका उदाहरणहरू कति छन् तपाईँ?
साइबर क्राइममै कतिवटा राखेर हामीले पत्रकार महासङ्घ र प्रेस काउन्सिलले जोइन्टली धेरै मेहनत गरेर साथीहरूलाई जोगाएको कुराहरू पनि छ। अब हामी फेरि अर्को चिज के हो भने पत्रकारहरू भनेको आफै जिम्मेवार हुन्छन्। हामी आफैले बनाएको नेपाल पत्रकार महासङ्घ देशभरिकै पत्रकारहरूको छाता सङ्गठन र प्रेस काउन्सिल त्यो सरकारको एउटा अटोनोमी बडी हो। त्यो दुईटा मिलेर बनाएको आचार संहितासँग हामीसँगै छ, हामी त्यसलाई फलो नै गरिरहेछौँ। भनेपछि त्योभन्दा बाहिर गएर तपाईँलाई अपराधी भन्ने त्यो छुट चाहिँ नि सरकारले लिन खोज्दैछ। त्यसले चाहिँ के हो भने इन्टेन्सन गलत छ भन्ने कुरा हो। यो को सरकारमा छ को छैन, सरकारको विरोधको कुरो भएन, हामी अपराधी होइनौँ भनेर पत्रकार महासङ्घले भन्न खोजेको मात्र हो।
यो तपाईँले नियमन गर्न खोजेको हो कि नियन्त्रण गर्न खोजेको जस्तो लाग्छ?
यो नियन्त्रण गर्नेतर्फ देखिन्छ। अहिले पत्रकार साथीहरूले कुरा उठाउनु भएको छ एउटा विषय पत्रकारलाई मात्रै छैन, यो कानुन व्यवसायीलाई छ, प्रहरी स्वयंलाई छ, सरकारी वकिललाई छ, डाक्टरलाई छ। अहिले के गरेको छ यो संहिताले भने बदनियतपूर्वक अनुसन्धान र अभियोजन गरेमा प्रहरी र सरकारी वकिललाई पनि 6 महिना कैद हुने गरी व्यवस्था गरेको छ।
तपाईँहरू पनि पीडित हुनुहुँदो रहेछ।
सरकारी हामीलाई के गरेको छ भने कानुन व्यवसायीलाई के गरेको छ भने झुटो प्रमाण पेश गरेमा एउटा, र अर्को के गरेको छ भने व्यावसायिक रूपमा प्राप्त गरेको सूचना बाहिर निकालेमा 6 महिना कैदको व्यवस्था गरेको छ। अब वकिललाई प्रमाण दिने भनेको पक्षले हो, उसले यो ठिक छ भनेर दिन्छ, हामीले उसकै विश्वासमा गर्ने हो पेश गरेको। अब त्यो अदालतमा पेश हुन्छ, कानुन व्यवसायी मार्फत हेर्नुहोस्, त्यो गरिसकेपछि त्यो भोलि नक्कली रहेछ, गलत रहेछ भन्ने त्यो पेश गर्ने कानुन व्यवसायी पर्न सक्ने अवस्था देखिन्छ। सो यसको अलिकति पृष्ठमा फेरि जाउँ, यो कानुन बन्यो कसरी, त्यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
कसले डिजाइन गर्यो
हेर्नुहोस्, यदि यो कानुनको पहिलो मस्यौदा धेरै हुन त हामी धेरै अगाडिदेखि गरे हो, नभए यो संहितामा यसरी जाने भने चाहिँ 58 सालबाट यसको विधिवत प्रक्रिया सुरु गरिया हो। त्यतिखेरको महाधिवक्ताको संयोजकत्वमा एउटा कमिटी थियो, त्यो कमिटीले एउटा प्रतिवेदन बनाएर सरकारलाई दियो, तर त्यतिखेर त्यो पार्लियामेन्टमा जान सकेन, सरकारकै थन्क्यो। पछि 62-63 को जनआन्दोलनपछि यो विषय फेरि जागेर आयो र सर्वोच्च अदालतका तत्कालीन दुईजना बहालवाला न्यायाधीशहरू, एकजना मान्य न्यायाधीश कल्याण श्रेष्ठ जसलाई फौजदारी प्यानललाई लिड गर्न दियो र अर्को चाहिँ मान्य न्यायाधीश खिलराज रेग्मी जसलाई देवानी प्यानल लिड गर्न दियो र त्यसमा अरू सदस्यहरू पनि राखेर गएको अवस्था थियो। यो कानुन कसरी बन्यो भन्दाखेरि भने नेपालको सर्वोच्च अदालतको सिटिङ जजले यो प्यानलको लिड गर्नुभयो। छलफल पनि अब 62, 63, 64बाट भनौँ दशौं वर्ष यो डकुमेन्ट चाहिँ परिमार्जित हुँदै आयो, हुँदै आयो, हुँदै आयो। तर रह्यो के अन्तिममा भन्दाखेरि पनि एकातर्फ प्रहरी र सरकारी वकिललाई पनि फौजदारी उनको कार्यालय पनि, जबकि संविधानले के भनिदिएको छ भने मुद्दा चलाउने नचलाउने अन्तिम निर्णय गर्ने अधिकार महाधिवक्ता र निज अन्तर्गतका अधिवक्ताहरूको हुन्छ, संविधान त्यो भन्छ। यसले के भन्यो भने बदनियत साथ गरिस् भने तँलाई 6 महिना कैद हुन्छ। अब बदनियतको निर्णय भोलि अदालतबाट 6 महिना वर्ष दिनमा हुन्छ, मुद्दा चाहिँ खेप्नुपर्ने अवस्था देखियो। सो यसले के गर्यो भन्दाखेरि पनि विभिन्न संस्थाहरूलाई कमजोर पार्ने, कानुन व्यवसायीलाई भन्नुहोस्, पत्रकारलाई भन्नुहोस्, सरकारी वकिललाई भन्नुहोस्, प्रहरीलाई भन्नुहोस्, इन्स्टिट्युसनलाई सबैलाई के गर्यो भन्दाखेरि पनि सधैँ खतरामा राख्ने काम गरेको छ। अब यसले यो न्याय प्रणालीलाई लिड कति गर्छ यो त हेरौँ, भदौ १ गतेपछि हेर्नु नै पर्ने अवस्था देखिन्छ।
त्यो डर देखाइराख्न पनि ठिक हो नि, होइन? जे पायो त्यो त गर्न पाइएन नि। अहिले सामाजिक सञ्जाल यो जो युट्युब च्यानलहरू तपाईँ देखिराख्नु भएको छ
जे पाए त्यही। अब तपाईँले हामी आफ्नो
होइन, प्रेस स्वतन्त्रताका नाममा सबै चिज त गर्न मिलेन
त्यो सही हो, तपाईँ अहिले आफू जे काम गर्दै हुनुहुन्छ तपाईँ आफूबाट सुरु गर्नुहोस्। तपाईँ के गलत गरिराख्नु भएको छ त्यहाँबाट सुरु गरौँ।
होइन। तपाईँलाई म धेरै उदाहरणहरू दिन्छु।
त्यसकारण तपाईँले जेनरलाइज गर्नु भएन, एक दुईजना मान्छेले गलत गर्लान्, त्यसलाई आफ्नो प्रोसेस छ नि, त्यो ड्यु प्रोसेस फलो गरेर उसलाई कारवाही गर्ने एउटा कुरा हो। तर तपाईँले सबैलाई अपराधी देख्नु भएन नि त, होइन? मर्यादामा बसेर, आचार संहितामा बसेर, होइन, आफ्नो लामो करियर पत्रकारितामा नै दिएको धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरूमाथि अविश्वास गर्न सकिन्न। र हामी प्रेस चाहिँ गलतै हौँ भन्ने कुरा पनि होइन, बरु कमजोरी छ त्यसमा सुधार गरौँ, त्यो ठुलो कुरो भएन। तपाईँ हामीले बहस गर्ने कुरा हो, तपाईँमा भएको कमजोरी तपाईँ सुधार्नुहुन्छ, ममा भएको म सुधार्छु, होइन, अरू साथीहरूले पनि सुधार्नुहुन्छ। तर कुरो के भने त्यसको नाममा टेकेर सबै पत्रकार चाहिँ आपराधिक मानसिकताले काम गर्छन्, यी सब अपराधी हुन्, कुनै पनि बेला जेल हाल्नुपर्छ भन्ने इन्टेन्सन चाहिँ खराब हो।
त्यो भनिएको होइन।
त्यो अहिलेको इन्टेन्सन त्यस्तो देखिएको हो। तपाईँ पुलिसले समात्यो भने 24 दिन तपाईँलाई राखिदिन्छ कुनै पनि ऊ गर्दा। अब त्यो अदालतमा कहिले चाहिँ फाइनल हुने र तपाईँ बाहिर निक्लिने, अनि तपाईँले फेरि पेसामा आउने कि नआउने, होइन। अहिले पनि कति क्रिटिकल केसहरू छ भनेपछि त हामी त यो पेसा पुरै मर्छ कि, यत्रो उद्योग छ, यति धेरै लगानी छ, होइन, यति धेरै जनशक्ति छ यसमा, भनेपछि त्यो सबै चाहिँ घट्दै घट्दै गएर जाने कि भन्ने चिन्ता पनि हो हाम्रो, र
सरकारका विरुद्ध कसैले लेख्यो, रिपोर्टिङ गर्यो भने सरकारले चाह्यो भने कसैलाई हालिदिन सक्छ।
जे पनि गर्न सक्ने देखियो। र तपाईँको हामीसँग सूचनाको हक सम्बन्धी कानुन छ, पत्रकार महासङ्घले धेरै ठुलो लडाइँ लडेर त्यो कानुन ल्याएको हो। अब यो अहिले जुन आउँदैछ त्यसलाई पनि कतै चाहिँ कर्टेल गर्छ कि होइन त्यो अधिकारहरू। जस्तो पत्रकार महासङ्घले चाहिँ पत्रकारहरूले चाहिँ राष्ट्रियता या अखण्डतामा बाधै पार्छन् भन्ने के केही त छैन नि। त्यो एजम्सनको आधारमा यस्तो कानुन ल्याउन मिल्दैन। फ्याक्ट के हो त? तपाईँले अहिले इन्टरभ्यू गर्दै हुनुहुन्छ भने तपाईँले के यो अराष्ट्रिय काम गरे हो, राष्ट्रिय अखण्डतामा आँच आउने काम गरे हो? मैले त्यही गरिरहेको छु अहिले, छैन नि त,
भोलि यो कानुन लागू भयो भने यो कानुनका विरुद्ध यसरी बोले यी तीनजनाले भनेर हामीलाई नै हालिदिने अवस्था आउँछ।
त्यो खतरा छ।
कानुनको विरुद्धमै बोलेका कारणले त हुँदैन। दुई तिनवटा कुरा हुन्छ हेर्नुहोस् यसको। अब एउटा मैले अघि नै संविधानको कुरा गरेँ, त्यो प्रतिबन्ध लगाउन सक्ने भन्यो। एउटा कुरो के हो भने सार्वभौम सत्ता अखण्डताको विषय र व्यक्तिगत गाली बेइज्जतीको विषय एउटै ठाउँमा राख्नु हुँदैन। तपाईँले के गर्नुभयो भन्दाखेरि सार्वभौम सत्ता र अखण्डताको विषय भनेको सिरियस विषय हो, देशसँग जोडिन्छ। यो तपाईँले जसलाई अहिले जहाँ विवादको विषय छ, व्यक्तिगत गोपनीयताको विषय र गाली बेइज्जतीको विषय, त्यसलाई पनि अपराधीकरण गर्नुभयो, त्यो एउटा सिरियस विषय देखिन्छ, पहिलो कुरा। दोस्रो कुरा, यो संहिताको यो व्यवस्था संविधानको धारा 19 ले दिएको स्वतन्त्रताको अधिकारको विरुद्धमा हुन्छ कि हुँदैन? किन भन्दाखेरि भने 19 को 1 ले स्वतन्त्र छौ भन्यो, त्यसको प्रतिबन्धात्मक वाक्यांश जसलाई अपवाद भनौँ, अपवादले तपाईँलाई लिमिट गर्न सक्छ भन्यो। सो अपवादले मूल ऐनलाई विस्थापित गर्न, मूल विषयलाई विस्थापित गर्न सक्छ कि सक्दैन, लिमिट गर्न सक्छ कि सक्दैन, यो परीक्षणको विषय बन्छ। सायद मलाई लाग्छ यो ऐनको प्रादुर्भाव भएपछि यो विषय कहीँ न कहीँ कुनै न कुनै मुद्दाको हिसाबमा अदालत प्रवेश गर्छ। हेर्नुहोस्, सो एक्सेप्सनले रुललाई डिफिट गर्न सक्छ कि सक्दैन? रुल के हो भन्दाखेरि पनि प्रेस फ्रिडम होइन, तर इन्डिभिजुअल लिबर्टीको नाममा, इन्डिभिजुअल व्यक्तिको गोपनीयता र गाली बेइज्जतीको नाममा त्यो प्रेस फ्रिडमलाई लिमिट गर्ने अथवा निश्चित गर्न सकिन्छ कि सक्दैन, यसको एउटा लार्जर व्याख्या हुन्छ। भारतको सर्वोच्च अदालतले अस्ति भर्खर यो व्यक्तिगत गोपनीयता र प्रेस फ्रिडमको बारेमा ठुलो फैसला, व्यापक एउटा ठुलो म्यासिभ ल्यान्डमार्क डिसिजन गरेको छ। त्यहाँ ठुलो एउटा तहल्का मचेको छ। सायद मलाई लाग्छ यो विषयहरू पनि अदालतमा गएर ठोकिन्छन्। तर एउटा विषय चाहिँ हामीले याद गर्नुपर्छ, पत्रकार साथी महासङ्घकै पदाधिकारी हुनुहुन्छ, एउटा विषय के छ भने यो चाहिँ सामान्य कानुन हो। यसको व्यवस्था के छ भने यो कानुनमा भएको व्यवस्था अन्य विषय के अरे अन्य विशेष ऐनमा भएको व्यवस्था सोही बमोजिम, त्यसमा छैन भने बल्ल यो ऐन बमोजिम हुने भन्छ यसले। अब हामीले अर्को एउटा कुरो के गर्न सकिन्छ भने पत्रकारको त्यो विषय चाहिँ प्रेस काउन्सिल एक्टमा पनि व्यवस्था छ, उसले आचार संहिता उल्लङ्घनमा कारवाही गर्ने विषय छ, यहाँ ल्याएर फौजदारीकरण गरेको हुनाले यो जनरल ल हो, आजको मुलुकी ऐन जस्तो जनरल ल हो, स्पेसल लले तपाईँलाई एउटा छुट्टै व्यवस्था गरेको छ भने
तपाईँले पो कानुन पढ्नु भएको छ, कानुन बुझ्नु भएको छ, कानुनको ज्ञाता हुनुहुन्छ। हामीलाई त 5 वर्ष जेल भनेको छ क्यारे, फोटो खिच्यो केही रेकर्ड गर्यो भने।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ उहाँले भने जस्तो म एग्री गर्छु, किनभने अदालत
खास गरी जे त्यो सजायको जुन मापदण्डहरू राखिएको छ, जुन इन्डिकेटरहरू छ, त्यो देख्दा चाहिँ देख्दै डर लाग्दो छ। हाम्रो सरोकार त्यही हो, त्यति मात्रै भएन।
महासङ्घका पदाधिकारीहरू डराइरहेछन्, अन्य पत्रकार डराइरहेछन्, आम पब्लिक त।
सही कुरा हो।
तपाईँको उहाँले हाम्रो संविधानको कुरा त गर्नुभयो, अब त्यो संविधान पनि हाम्रो अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता या अभिव्यक्ति स्वतन्त्रतासँग म्याच गर्छ कि गर्दैन त? हामी त त्यो अभ्यासलाई पनि फलो गर्नु पऱ्यो नि, कि हामी कुनै नेपाल भनेको संसारबाट अलग देश हो र? होइन नि। हामीले डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुलाई मानेकै छौँ, प्रजातान्त्रिक संविधान भनिरहेछौँ। त्यसमा अन्तर्राष्ट्रिय मापदण्डहरूलाई पनि उल्लङ्घन गर्ने गरी कानुन आउनुहुन्छ कि हुन्न भन्ने पनि यसको सरोकारको विषय हो। र भोलि तपाईँलाई यही कानुनले समातेर काहीँ हाल्यो भने तपाईँलाई 5 लाख रुपियाँ मात्रै तपाईँलाई जरिवाना गऱ्यो भने तपाईँ तिर्न सक्नुहुन्छ। नेपाली पत्रकारहरूको इन्कम त्यस्तो छ? छैन नि त। हामीले यो वास्तविकता पनि हेर्नुपर्छ भन्ने हाम्रो चासोको विषय।
यदि लागू भयो ल मान्छेहरू पत्रकारहरू भक्काभक जेल जान थाल्यो भने के हुन्छ?
त्यति बेला त तपाईँ लड्नुको के विकल्प हुन्छ? सडकमा आउने। हामीले विगतमा अभ्यास जे गरेका छौँ, खास गरी साईकालमा तपाईँले यस्तै खालको भयो, सेनाहरू आए होइन, हामीलाई कहाँ स्वतन्त्रता पुरै बन्देज त लगाइएको थियो नि, तर पत्रकार महासङ्घ आफै सडकमा आयो, सारा पत्रकारहरू आए, देशभरि आन्दोलन भयो। त्यसको परिणाम के हो भने हामी त जोग्यौँ नि। त्यसकारण त्यसरी आउने निरङ्कुश हिसाबले
उदाहरण पनि शाही कालको दिनुभयो तपाईँले, त्यस्तै अवस्था हो अहिले।
होइन, त्यो आइहाल्यो भनेको हामी काल्पनिक कुरा नै गरौँ अहिले। अब त्यो नआओस्। सरकारले, मेरो विश्वास के हो भने आजको दिनमा पनि सरकारले यसमा संशोधन लान्छ र पत्रकार महासङ्घको सरोकारलाई सम्बोधन गर्छ भन्ने अहिलेलाई विश्वास गरौँ। अब त्यो गर्दैन, प्रेसलाई नियन्त्रणै गर्न खोज्यो भने त तपाईँको सडकमा जानुको विकल्प हुँदैन भन्न खोजेँ।
साइकालभन्दा पनि डरलाग्दो के देखिन्छ, साइकाल आदेशबाट थियो, आदेश भनेको टेम्पोररी हो, यो चाहिँ विधायिकाले बनाएको कानुनबाट आएको छ। कानुन जहिले पनि त्यो आदेशभन्दा प्रबल हुन्छ। यदि उहाँले भनेको आशंका, उहाँले गरेको जस्तो आशंकाको कुरो हो भने त साइकालभन्दा पनि खतरनाक छ यो। खालि यसको प्रयोग चाहिँ अब कसरी हुन्छ, कार्यान्वयन गर्ने निकायले कसरी गर्छ? पत्रकारको विरुद्ध उजुरी पर्यो, ल्या थुन, आज थुन, 24 घन्टाभित्र म्याद थपन गर्न जा, अनि 24 दिनसम्म थुनामा राख, त्यसपछि अभियोजन गर्न त्यसरी सुरु गरियो र अनि अदालतमा चाहिँ तेरो कुरा भन्न थालियो भने अनाहकमा मान्छे थुनिने अनि धरौटी राख्नुपर्ने, जरिमाना तिर्नुपर्ने हुन थाल्यो भने चाहिँ मलाई लाग्छ यसले यसको सिरियस इम्प्याक्ट पर्छ। यसले कहीँ न कहीँ संविधानको धारा 19लाई चाहिँ डिफिट गर्छ। फेरि
अदालतमा पुग्यो भने त्यो विषय अदालतले के गर्न सक्छ?
अदालतमा दुईटा हिसाबले, एउटा मुद्दाको रूपमा पुग्यो भने त जिल्ला अदालतमा जाने भयो, तर यो व्यवस्था संविधानको धारा 19ले दिएको स्वतन्त्रताको, प्रेस फ्रिडमको विरुद्धमा छ भनेर अदालतमा, सर्वोच्च अदालतको संवैधानिक इजलासमा जान्छ यो, होइन? अल्ट्राभाइरसको रूपमा गयो भने चाहिँ सायद मलाई लाग्छ त्यो लिमिटेसन जुन मैले अघि नै भने नि कि सार्वभौम सत्ता अखण्डताको क्याटेगोरीमा व्यक्तिगत गाली बेइज्जतीको विषय पनि पर्छ कि पर्दैन, एकै ठाउँमा राख्नुभयो कि तपाईँले, त्यो देशको विरुद्ध छ, यो व्यक्तिको गोपनीयताको विरुद्धको विषयलाई लैजानु। किनभने आजसम्म उहाँले भने जस्तै गाली बेइज्जतीको विषयमा कोही पनि गएको छैन नि, गाली बेइज्जती ऐन छ, कसैलाई गाली बेइज्जती लाग्यो भने उसले मुद्दा लान्छ, अथवा उहाँ पत्रकारले गएर अदालतमा, जिल्ला अदालतमा गएर आफ्नो कुरो राख्नुहुन्छ, यस्तो हो यस्तो हो भनिसकेपछि कहीँ कहीँमा 100-200 जरिमाना पनि भएको छ, नभए धेरैमा प्रमाण पुगेको ठाउँमा सफाइ पाउने गरेको छ पत्रकारले। तर यो फौजदारी अपराध संहितामा ल्याएर हाल्यो नि, यो त लेभलै तपाईँलाई के भयो भन्दाखेरि भने यसलाई त फौजदारी अपराधमा आरोपित हो यो, जस्तो तपाईँले देखाउनुहुन्छ नि सुन मुद्दाको आरोपित भन्नुहुन्छ नि, अब चाहिँ यो गाली बेइज्जती मुद्दाको फौजदारी अपराधको आरोपित भन्ने खालको इस्यु आउँछ। यो चाहिँ तपाईँलाई जुन ट्याग लाग्ने हो नि प्रेसलाई अथवा त्यो इन्डिभिजुअल पत्रकारलाई, त्यो चाहिँ सिरियस विषय छ।
तर चाह्यो भने गभर्मेन्टले दुःख दिन यो ऐन लागू भयो भने त अदालत
यो त लागु भयो, भदौ 1 गतेबाट त लागु हुन्छ, यो
यो कसैले रोक्नै सक्दैन, लागु हुन्छ। हामी अब 48 घन्टापछि यो लागु हुन्छ होइन।
लागु हुन्छ।
त्यस कारण अब यो हामीलाई आशंका भएर हामी यति बहस गरिरहेछौँ र सरकारलाई भनिरहेछौँ, संसदलाई भनिरहेछौँ। अनि अब तर अब सरकारको नियत सफा छ भने मलाई के विश्वास छ भने सरकारले संशोधन लगेर पनि यसलाई समाधान गर्न सक्छ। अब होइन, सरकारको इन्टेन्सन ठिक छैन भन्यो भने चाहिँ हाम्रो कुरा सुन्दैन, यो लागु हुन्छ र पत्रकारहरूलाई दुःख दिने नियत छ भन्ने कुरा छर्लङ्गै हुन्छ।
तपाईँहरूले त्यतिखेर के गर्नुहुन्छ? सडकमा जानुहुन्छ।
त्यति बेला तपाईँहरूले मात्रै भन्ने कुरा भएन, हाम्रो छाता सङ्गठन हो, त्यसमा तपाईँ पनि हुनुहुन्छ, सबै देशका पत्रकार हुन्छन् र हामी सडकसम्म जान सबै हुन्छन्।
स्वतन्त्रता प्रेमी सबै हुन्छ, स्वतन्त्रता प्रेमी हामी पनि हुन्छौँ
र हामीले पहिला पनि पापड भनेर नेपाल बार लगायतका धेरै पेसागत सङ्गठनहरूको एउटा साझा संस्था थियो, त्यस्तो सङ्गठनहरूको रिभाइभ गरेर हामीले नागरिक आन्दोलनको रूपमा यसलाई अलिक बलियोसँग लानुपर्ने हुनसक्छ। त्यति बेला
पब्लिकका हकमा सुनिलजी, मान्छेले त्यो करप्सन अथवा जहाँ पनि फोटो खिच्ने, अहिले सामाजिक सञ्जाल मान्छेको गोजीमा स्मार्टफोन छ, कहीँ केही गलत भइरहेको छ भने खिच्ने ऊ छ, अब खिच्न बन्द गर्नु पर्यो। त्यसो भए
होइन? मैले अघि नै भन्दा तपाईँलाई करप्सनको विषय त्यो व्यक्तिगत हुँदै होइन, किनभने ऊ करप्सन सार्वजनिक पद धारण गरेको व्यक्तिले गर्ने हो।
तपाईँ सार्वजनिक पद धारण गरिराख्नु भएको छैन, तर तपाईँले कसैकोमा चोरी गरिराख्नु भएको छ, मैले त्यो खिचेँ।
त्यही त चोरी त फौजदारी अपराध हो नि, पब्लिक के अरे फौजदारी सरकारवादी हुने फौजदारी अपराध हो। खालि यसले बचाउन खोजेको विषयमा यसको ऐनको मकसद चाहिँ के देखिन्छ भने व्यक्तिगत रूपमा कसैको फोटो लिने र त्यसलाई अर्को अनुमति बिना लिने र त्यसको प्रयोग चाहिँ गर्ने, त्यो जब तपाईँ चोरी गर्नुहुन्छ अथवा तपाईँ घुस लिँदै हुनुहुन्छ भने त्यो इन्डिभिजुअल विषय, व्यक्तिगत विषय बन्दैन। चोर्ने काम चाहिँ मेरो व्यक्तिगत काम हो, तैँले यसमा हस्तक्षेप गर्न पाउँदैनस् भन्ने होइन, किनभने तपाईँ अर्काको विरुद्ध, स्वयं राज्यको विरुद्धको काम गरिरहनु भएको छ। त्यस्तो फोटो लिनको लागि यो ऐन बाधक हुँदैन।
केही गलत भइरहेको छ भने खिच्न मिल्यो,
गलत भइरहेको छ भने खिच्न मिल्यो, त्यसको तपाईँसँग प्रमाण हुनु पर्यो यो गलत हो भनेर।
खिच्दाखेरि प्रमाण भेटिएन त्यस्तो गरी हुन्छ।
जस्तै मानौँ न कोही आफ्नै घरको बाहिरपट्टि झुन्डेर के गरिरहेको छ, चोरिरहेको छ भने चोर्यो भनेर तपाईँले गर्नुभयो र त्यो फोटोलाई चोरी भन्नुभयो भने चाहिँ देख्दा झ्याल फुटाएर झ्यालबाट भित्रबाट गरिरहेको छ, तर व्यक्तिगत उसको आफ्नो निजी हुन्छ। त्यो कमसेकम फौजदारी अपराधको दायरामा आउनु, त्यसको तपाईँसँग प्रमाण हुनु पर्यो। यो ऐनको मकसद चाहिँ त्यो देखिन्छ। तलपट्टि गएर बचाउ पनि के गरेको छ भने प्रमाणसहित र गरेको छ भने यो ऐन लागू हुँदैन भनेको छ।
हस्, यहाँहरूले समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकहरू, कार्यक्रम इस्यु अफ the डेबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।